नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
अरिङ्गालको टोकाइबाट राप्ती गाउँपालिकामा एकजनाको मृत्यु, फरार थुनुवा 10 महिनापछि दाङमा पक्राउ। पश्चिम दाङमा युवकमाथि खुकुरी प्रहार गरेको आरोपमा एकजना हतियारसहित पक्राउ। बैंकको पहुँचमा प्रदेश नम्बर 5 अगाडि सबै स्थानीय तहमा बैंक पुग्यो। र राष्ट्रपति सीको भ्रमणमा चुस्त सुरक्षा व्यवस्था गरेकोमा चीनद्वारा नेपाली सुरक्षाकर्मीको प्रशंसा। हत्याको आरोपमा पक्राउ परेका सांसद आलम निलम्बित।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा वन अरिङ्गालले टोकेर एक व्यक्तिको मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 9 जाबुने बस्ने 40 वर्षीय घनश्याम बरालको अरिङ्गालले टोक्दा मृत्यु भएको हो। उनको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको राप्ती गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष रिमबहादुर सुनारी मगरले जानकारी दिएका छन्। वनमा घाँस काट्ने क्रममा अरिङ्गालको गोलो भत्किएपछि उनलाई अरिङ्गालले टोकेको थियो। मृतक घनश्याम बराल साधारण कृषक रहेको र उनका वृद्ध आमा बिरामी श्रीमती र 3 छोरी 1 छोरा रहेको वडा सचिव शेरबहादुर हमालले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङले फरार थुनुवालाई पक्राउ गरेको छ। गएको वर्ष कार्तिक 25 गते जिल्ला प्रशासन कार्यालय दाङबाट सार्वजनिक नैतिकता विरुद्धको कसुरमा म्याद थप गरी इलाका प्रहरी कार्यालय तुलसीपुर ल्याउने क्रममा प्रहरीलाई झुक्क्याएर फरार रहेका थुनुवालाई आइतबार पक्राउ गरिएको हो। घोराहीबाट प्रहरीलाई झुक्क्याएर फरार रहेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने अन्दाजी 21 वर्षीय विष्णु बुढाथोकीलाई खोज तलास गर्ने क्रममा शनिबार राति 9 बजेतिर दाङ तुलसीपुर उपमहानगरपालिका 5 बस पार्कमा लुकी छिपी बसिरहेको अवस्थामा फेला पारेर नियन्त्रणमा लिएको बताइएको छ। पश्चिम दाङका एक युवक खुकुरी प्रहारबाट गम्भीर घाइते भएका छन्। शान्तिनगर 6 पहाडीपुर बस्ने 22 वर्षीय निमबहादुर ओलीको खुकुरी प्रहारबाट सोही ठाउँ बस्ने 30 वर्षीय प्रकाश थापा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। सामान्य विवादका कारण गए राति 10:30 बजेतिर थापामाथि ओलीले आक्रमण गरेको प्रहरीले जानकारी दिएको छ। घाइते थापाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि कोहलपुर रिफर गरिएको छ। उनको टाउको र बायाँ कानमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। खुकुरी प्रहार गर्ने ओलीलाई प्रहरीले खुकुरी सहित नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसपटकको दशैंमा प्रदेश नम्बर 5 का प्रायःजसो सबै स्थानीय तहका कर्मचारीले बैंक मार्फत तलब बुझेका छन्। सर्वसाधारणले पनि बैंक मार्फत नै रकम निकाल्ने र राख्ने गरे। यसअघि हुन्डी र व्यक्तिका भरमा रहेको रेमिटान्स समेत बैंक मार्फत नै भित्रियो। यसको कारण हो प्रदेशका सबै स्थानीय तहमा बैंकको पहुँच। प्रदेश 5 का 109वटै स्थानीय तहमा वाणिज्य बैंक स्थापना भएपछि कर्मचारी र सर्वसाधारणदेखि स्थानीय तहसम्मले सुविधा पाएका हुन्। यसअघि सबै स्थानीय तहमा बैंकको पहुँच नहुँदा केही स्थानीय तहले आफ्नो खाता सञ्चालन गर्न पाएका थिएनन्। कतिपय टाढा टाढाका बैंक मार्फत खाता र कोष सञ्चालन गर्न बाध्य भएका थिए। सबै स्थानीय तहमा बैंकको शाखा पुगेपछि यो प्रदेशले बैंकको पहुँचमा देशभरबाट सबैभन्दा अगाडि रहेको छ। प्रदेशका अधिकांश जिल्ला र स्थानीय तह कार्यक्षेत्र रहेको नेपाल राष्ट्र बैंक सिद्धार्थ नगरका सूचना अधिकारी रमेश नेउपानेले जानकारी दिएका छन्। लमहीका दुईवटा सहकारी संस्थाको अधिवेशन असोज 28 र 29 गते हुने भएको छ। लमही नगरपालिकाले पौष महिनाभित्र सबै सहकारी संस्थाको साधारण सभा तथा अधिवेशन गर्न निर्देशन दिएपछि यस्तो हतारो भएको हो। यसैबीच लमही नगरपालिका 5 मा रहेको छाहारी बचत तथा ऋण सहकारी संस्था र मनोकामना महिला विकास बचत तथा ऋण सहकारी संस्थाको अधिवेशन हुने भएको सम्बन्धित सहकारीका अध्यक्षहरूले जानकारी दिएका छन्। छहारीको लालकिरण होटलमा असोज 29 गते 11 बजेदेखि र मनोकामनाको पनि सोही समयमा असोज 28 गते कार्यालय परिसर अघि हुने भएको छ। यस्तै लमही 5 मा रहेको ग्रामीण बचत तथा ऋण सहकारीको झण्डै 6 लाख बढी रकम बक्यौता रहेको जनाएको छ। 2064 सालमा लमहीमा स्थापना भएको संस्थामा व्यक्तिगत रकम मात्रै रहेको संस्थाका व्यवस्थापक तुलसीराम नेउपानेले बताएका छन्। उक्त रकम असुली गर्न घर दैलोमा जानुपर्ने देखिएको छ। कतिपयको स्थापना कालदेखिकै रकम छ भने कतिपयको पछिल्लो रकम रहेको छ। लगानी गरेको रकम हो झण्डै 50-60 जनाको व्यक्तिको मात्रै यति ठुलो रकम रहेको बताइएको छ। पहिले रकम लग्ने तर पछि रकम नतिर्ने गरेको कारण यस्तो अवस्था आएको लमहीबाट पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। नेकपा प्रचार तथा प्रकाशन विभाग जिल्ला संगठन दाङले सोमबार तुलसीपुरमा जिल्ला स्तरीय प्रचार भेला तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रचार विभाग प्रमुख शरद अधिकारीको अध्यक्षता एवं नेकपा 5 नम्बर प्रदेश कमिटी सचिव जगप्रसाद शर्मा अपारको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा प्रेस संगठनमा आबद्ध पत्रकार, नेकपा निकट सञ्चार माध्यमका प्रतिनिधि, स्थानीय तहका प्रेस संयोजक, जनप्रतिनिधिका स्वज्ञ सचिव तथा पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय तहदेखि केन्द्र सरकारसम्म कम्युनिस्ट पार्टीको सरकार भएकाले पार्टीलाई एक ढिक्का कसरी बनाउने, नेकपाले नेतृत्व गरेको स्थानीय सरकारले जनताको मर्म र भावनालाई कसरी सम्बोधन गर्ने, लामो समयसम्म सरकारलाई टिकाउनको लागि सञ्चार माध्यममा आबद्ध पत्रकारको भूमिका कस्तो रहने लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा चुस्त सुरक्षा व्यवस्था मिलाएको भन्दै चिनिया पक्षले नेपाली सुरक्षाकर्मीको प्रशंसा गरेको छ। कुनै कमजोरी हुन नदिई सुरक्षा प्रबन्ध मिलाएकोमा उनीहरूले धन्यवाद समेत दिएका छन्। सुरक्षा व्यवस्थाबाट चिनिया पक्ष खुसी भएर धन्यवाद दिएको गृहमन्त्री रामबहादुर थापा बादलले सोमबार गृह मन्त्रालयमा आयोजित बैठकमा जानकारी दिएका छन्। प्रभावकारी रूपमा सुरक्षा योजना कार्यान्वयन गरेकोमा बादलले सुरक्षाकर्मीलाई पनि धन्यवाद दिएका छन्। यसले विश्वस्तरमा नेपालको सुरक्षा राम्रो रहेको सन्देश प्रवाह भएको उनले बताएका छन्। सरकारले दिएको जिम्मेवारी सुरक्षाकर्मीले धेरै राम्रो ढङ्गले निभाएको भन्दै नीति निर्माणमा संलग्नदेखि सडकमा खटिने सुरक्षाकर्मीसम्मको योगदानले भ्रमण सफल भएको उनको भनाइरहेको छ। र हत्या आरोपमा पक्राउ परेका मोहम्मद अफ्ताब आलम सांसद पदबाट निलम्बनमा परेका छन्। 2064 साल असोज 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटमा घाइते भएका 8 जनाको हत्याको आरोपमा आलमलाई प्रहरीले आइतबार रौतहटको राजपुर नगरपालिका 1बाट पक्राउ गरेको हो। सोमबार संसद सचिवालयका सचिव डाक्टर भरतराज रेग्मीले सूचना प्रकाशित गर्दै रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद मोहम्मद अफ्ताब आलम कर्तव्य ज्यान मुद्दाको अनुसन्धानका सिलसिलामा पक्राउ परेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3 बमोजिम निलम्बन गरिएको बताइएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
अरिङ्गालको टोकाइबाट राप्ती गाउँपालिकामा एकजनाको मृत्यु, फरार थुनुवा 10 महिनापछि दाङमा पक्राउ। पश्चिम दाङमा युवकमाथि खुकुरी प्रहार गरेको आरोपमा एकजना हतियारसहित पक्राउ। बैंकको पहुँचमा प्रदेश नम्बर 5 अगाडि सबै स्थानीय तहमा बैंक पुग्यो। र राष्ट्रपति सीको भ्रमणमा चुस्त सुरक्षा व्यवस्था गरेकोमा चीनद्वारा नेपाली सुरक्षाकर्मीको प्रशंसा। हत्याको आरोपमा पक्राउ परेका सांसद आलम निलम्बित।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।